यो राष्ट्रिय गौरवको आयोजनाको र अर्को कुरो के हो भनेदेखि समस्या र समाधानका विषयहरू र कन्फिडेन्स भोइसका साथ हाम्रो प्रधान सेनापतिज्यू सचिवज्यूसँग आइ नै सकेको छ। अब म विस्तृत रूपमा त्यसमा जान जरुरी मैले अहिले देखेको छैन। र त्यो भोइसमा हामीले नीति निर्माण तहमा हैन ग्राउन्ड रियालिटी के हो त्यो बुझ्नु पर्यो भन्ने जुन किसिमको कुरा आएको छ, यहाँ बसेर हैन, यहाँ बसेर नीति निर्माण बजेट विनियोजन गरेर अनि त्यहाँ परिणाम। म त अस्ति भर्खर पनि गएँ त्यहाँ यो किमानथाङका, खाना खाएको एक घन्टामा मलाई भोक लाग्यो, त्यस्तो जाडो त्यस्तो विकट। अनि त्यहाँ चाहिँ अब हामीले चाहिँ त्यो बिचरा नेपाली सेना त्यो काम गर्ने सेनाहरू खाजा भत्ता प्रोत्साहन भत्ता सबै कटाएको छ है। अर्को कुरा त्यहाँ इक्विपमेन्ट छ, नेपाली सेना काम गर्न तयार छ, बजेट छैन। अहिले यहाँ त 6 महिनाको कुरा आयो, त्यहाँ त वर्ष दिनलाई पठाएको बजेट चाहिँ 2 महिनामा सिद्धिँदो रहेछ त्यहाँको भनाइअनुसार। अनि त्यो त लागत त्यहाँ त स्वतः बढीगयो नि, त्यत्रो चाहिँ स्वतः बढीगयो। राष्ट्रिय गौरवको योजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस दूरमार्ग तथा उत्तर दक्षिण जोडिने महत्त्वपूर्ण कोरिडोर सडकको हालसम्मको प्रगति तथा कार्यान्वयनको क्रममा देखा परेका समस्या र चुनौतीको विषयमा रक्षा मन्त्रालयका प्रधान सेनापतिज्यूबाट विस्तृत रूपमा भइसकेको छ। तसर्थ यी विषयहरू म दोहोऱ्याउन चाहन्न। र फास्ट ट्र्याक चाहिँ अब कस्तो संजोग हो भनेदेखि यो संजोग अत्यन्त राम्रो, यो चाहिँ मेरो घर जाने बाटो पनि हो है। यो कहिले त्यो फास्ट ट्र्याकबाट अब अहिले दिनभरि लाग्छ, अब 1-1.5 घन्टामा म घर पुग्ने बाटो थियो। अहिले सबै काम मेरा भोटरहरूले त्यहाँ मधेसका जनताहरूले के भनेको छ भने सबै हामीलाई नाला ह्यान्डब्याग केही चाहिएन, त्यो फास्ट ट्र्याक चाहिँ चाँडै बना है भनिरहेको छन्।
सरकारले जानेरै रक्षामन्त्री बनायो सर।
त्यो जस लिनु पनि पर्ने छ। र अर्को कुरो अत्यन्त मलाई उहाँले भन्नु पनि भयो, नेतृत्व पनि एउटा महत्त्वपूर्ण कुरा हुन्छ। उहाँको अहिलेको भोइस पनि यहाँले सुनिहाल्नुभयो हाम्रो प्रधान सेनापतिको। यो काम गरिसकेर म चाहिँ यो आफ्नो कार्यकाल पुरा गर्न पाएदेखि मेरो जीवनको सबभन्दा महत्त्वपूर्ण कार्य यही हुने थियो भनेर उहाँले बारम्बार भन्नुभएको छ। त्यति हुटुटीका साथ लाग्नु भएको छ। यो अत्यन्त महत्त्वपूर्ण हो, संजोगले मिलेको छ। नेपालको संविधान अन्तर्गत रहेर नेपाल सरकारको निर्णय बमोजिम नेपाली सेनालाई जिम्मेवारी सुम्पिए बमोजिम नेपाली सेनाबाट उत्तर दक्षिण जोडिने सडक तथा देशको अर्थतन्त्रमा समेत दूरगामी प्रभाव राख्ने काठमाडौँ तराई मधेस दूरमार्ग सडक आयोजनाको निर्माण कार्य हुँदै आइरहेको छ। पहिलेको कार्यकाल पहिले पनि म छोटो समय भए पनि मैले त्यो फास्ट ट्र्याकको अनुगमन गरेका थिएँ र अहिले हिजो अस्ति भर्खर एकदम मेही तरिकाले सूक्ष्म तरिकाले चाहिँ हामी हिँड्यौँ। अब 2-3 महिनामा अब यो सुरुङ मार्गहरू ब्रेक थ्रु हुन्छ हैन, त्यति द्रुत गतिमा काम भइरहेछ, 2-3 महिनामा हो हैन। भनेपछि यसले चाहिँ के हुन्छ भनेदेखि नेपाली सेनाले नेपाल एकीकरण मात्रै होइन आधुनिक नेपाल पनि निर्माण गर्छ भन्ने कुरो चाहिँ मलाई यो अङ्ग अङ्गमा चाहिँ उत्साह जागेको छ। त्यस्तो तरिकाले काम भइराखेको छ र हामीले त्यसको लागि कहाँ ठेस लाग्यो, कहाँ खाल्टो छ, कहाँ अल्झ्यौँ, ती कुराहरूलाई चाहिँ यी बैठक यसरी बैठक हाम्रो राज्य व्यवस्था समितिको मान्यज्यूलाई यसकारण म धन्यवाद दिन चाहन्छु। यसरी यहाँ बैठक बस्दै त्यहाँ काम सुचारू गर्दै त्यहाँ भएका बाधा अडचन, अल्झिएका खुट्टाहरू कहाँ अल्झिए, कहाँ ठेस लाग्यो, त्यहाँ चाहिँ हाम्रा नीति नियम मार्फत नियमन गर्न सक्यौँ र विशेष व्यवस्था गर्न सक्यौँ भने अब काम रुक्ने अवस्थामा छैन, काम सरासर जाने स्थिति देखिएको छ। त्यसकारण यसको लागि हामी सबैले कहाँ ठेस लाग्यो, हामी काम गर्नेहरूलाई थाहा हुन्छ नि त, कहाँ ठेस लाग्यो, कहाँ खुट्टा अल्झियो। खुट्टा बाँधेर दौडी भनेर त को सक्छ त होइन, खुट्टा बाँधेर दौडी भन्न त मिल्दैन नि। त्यसकारण ती पुरातन खालका नियमहरू जुन 2007 सालतिर बनेका नियमहरूले अहिले फास्ट ट्र्याक बन्न सक्दैन, त्यसलाई संशोधन गर्न जरुरी छ। त्यो जुन जुन मन्त्रालय अन्तर्गत भए पनि त्यो हामीले सुधार गर्नुपर्ने हुन्छ। तर सेनाको जनशक्ति र उपकरणको उपलब्धताको तुलनामा यो सडकमा न्यून बजेट विनियोजन हुने गरेकोले सेनाको क्षमताको पूर्ण सदुपयोग हुन सकेको छैन। त्यसैले यी सडकमा थप स्रोत साधन व्यवस्थापन गरी सेनाको जिम्मामा रहेका सडक खण्ड यथाशीघ्र पुरा गर्ने गराउने कार्यमा मन्त्रालयले सम्बन्धित निकायहरूसँग समन्वय गरिरहेको छ।
केही सडक खण्ड राष्ट्रिय निकुञ्ज तथा आरक्षण जाने भएकोले त्यस्ता क्षेत्रको EIA SEIA थप सहजीकरण गर्ने तथा सीमा क्षेत्रमा निर्माण हुने सडकको हकमा छिमेकी मुलुकसँग समेत कूटनीतिक वार्ताहरू भइरहनु पर्ने। त्यो विस्फोटन गराउँदाखेरि उछिटिएर जाने अनि अब सहनीले त सहनला, न्युखनीले त खोजिहाल्छ नि होइन, विभिन्न बहाना गरिहाल्छ। त्यसको लागि राजनीतिक तौरबाट समन्वय गर्नु पनि पर्ने जरुरी देखिन्छ। र राष्ट्रिय गौरवको आयोजनाको लागि विशेष व्यवस्था सुहाउँदो नियमन गर्न सकेमा अझै द्रुत गतिमा दुर्ग मार्ग अगाडि बढ्नेछ। काठमाडौँ राजधानी अब
तपाईँलाई टाइमको ड्युरेसनै छैन।
हो, काठमाडौँ राजधानी सहर काठमाडौँदेखि तराईसम्म सबैभन्दा छोटो दूरीबाट जोड्ने राष्ट्रिय रूपमा महत्त्वपूर्ण आयोजनाको निर्माण कार्य तोकिएको समयमा पुरा गरी त्यसको लाभ सर्वसाधारण जनताले छिटोभन्दा छिटो प्राप्त गर्ने व्यवस्था गर्न जरुरी छ। त्यसका लागि अहिले मात्रै हामीले चाहिँ त्यो टायरको, तेलको, डिप्रिसिएसनको अनि सबभन्दा भ्यालुएबल चिज त समय हो नि त, त्यो सबैको हिसाब गर्दाखेरि दिनमै चाहिँ अरबौँको फरक पर्ने रहेछ। अनि त्यो बिचमा बस्ने तीन तहको बिचौलिया उपभोक्ताबाट उत्पादकबाट सिधै उपभोक्तामा आउन सक्ने तराईको त्यो उत्पादनहरू। त्यसकारण यसलाई चाहिँ नेपाली गर्नुपर्ने कार्यमा कुनै कमी गरिएको छैन। तथापि खोकना इलाकाको जग्गा प्राप्ति पूरक वातावरणीय अध्ययन, चुरे कमजोर भूभाग निर्माण हुने सडकको प्राविधिक जटिलता, विस्फोटक पदार्थ तथा निर्माण सामग्रीको व्यवस्थापनमा देखिएका जटिलता, पटक पटक दोहोर्याउनु पर्ने टेन्डर प्रक्रिया, खरिद प्रक्रियामा आएका उजुरी एवं पुनरावेदनका विषयले गर्दा अपेक्षित गतिमा प्रगति हासिल गर्न कठिनाइ भइरहेको छ। यो कस्तो भनेदेखि अहिले हाम्रो राजेन्द्र मान्यज्यूले पनि भन्नुभयो नि, अरूले गरेको तुलनामा चाहिँ सेनाले गरेको महँगो भनेर। यो चाहिँ कस्तो नि, यो अब मान्यज्यूहरूले नै यसरी राखिदिएपछि कस्तो हुँदो रहेछ भने लो बिटमा जानुपर्ने, लो बिटमा नजाने, अनि ठेक्का चाहिँ चाहिने, अनि उसले के भने उसले प्राप्त गर्न नसकेपछि प्रोपोगन्डामा चाहिदिने, यसरी सेटिङमा चाहिँ उसले लियो अनि मुद्दा हाल्ने।
मुद्दा हाल्नु।
लो बिडमा जाने टेन्डर सिस्टममा त लो बिडमा जानु पऱ्यो नि होइन। मुलुकहरूले समेत त्यसरी चाहिँ गरेको अवस्था छ होइन। त्यो के हो भनेदेखि कोटेसनमा अरू ठाउँको जस्तो कोटेसनमा लिन नसक्ने, सेटिङमा लिन नसक्ने, लो बिडमा जान नसक्नेहरूको प्रोपोगन्डा हो। प्रोपोगन्डाले पनि धेरै यहाँ चाहिँ प्रोपोगन्डाले धेरै काम गरेको छ। यसमा चाहिँ राज्यलाई सघाउनको निम्ति हाम्रो पत्रकार साथीहरूलाई पनि म अनुरोध गर्छु, किनभने हामीलाई आत्मनिर्भर हुन नदिन, हामीलाई चाहिँ कमजोर बनाउन र हाम्रो बलियो सङ्गठन नेपाल निर्माणको लागि लागेको नेपाली सेनालाई चाहिँ स्खलित गर्नको निम्ति पनि केही सुनियोजित हल्लाहरू चलेको छ केही वर्षदेखि। त्यसकारण त्यस्ता हल्लाहरूबाट पनि हामीले बचाउनुपर्छ। यदि गर्नेलाई हामीले प्रोत्साहन गर्न सकेनौँ भनेदेखि गर्ने को निस्किने त फेरि होइन। ती समस्याहरू छ। आत्मनिर्भर बन्न खोज्दाखेरि हामी उत्पादन गर्छौँ, हामीलाई चाहिने सामान हामी नै उत्पादन गर्छौँ भन्दाखेरि पाकिस्तानी मोडलमा गयो सेना भनेर हल्ला फटाउने पनि छन्। किनभने हामी आत्मनिर्भर नहुँदा त उनीहरूको देशबाट सामान आउने, त्यहाँको व्यापारीले नाफा कमाउन पाउने, ती सबैले चाहिँ प्रोपोगन्डा मचाइदिने। अनि त्यही प्रोपोगन्डामा हामी पनि हिँड्यौँ भनेदेखि चाहिँ धेरै कामहरू हामी पछाडि पर्न सक्छौँ। यो विषय पनि छ। खोकनाको समस्या समाधानको लागि रक्षा मन्त्रीको संयोजकत्वमा गठन भएको समिति हाल पनि कार्यरत नै छ, तर प्रवेश बिन्दु तथा सवारी व्यवस्थापनका विषयमा थप अध्ययन गर्नुपर्ने देखिएकोले इन्जिनियरिङ क्याम्पससँग सम्झौता भई अध्ययन गर्न कार्य पुरा भएको छ। उक्त अध्ययन प्रतिवेदनको आधारमा अब निकट भविष्यमा ती विषय समेत टुङ्गोमा पुर्याउन मन्त्रालय लागि परेको छ। अस्ति यो खोकनाको जग्गाको विषयमा जुन लाभ करको विषय अस्ति 8-9 बजीसम्म प्रधान सेवापतिज्यू पनि हुनुहुन्छ, सचिवज्यू, हामी सबै लगायतै र अर्थमन्त्री, अर्थ सचिव सम्पूर्ण थियो यही विषयमा। किनभने त्यतिखेर लिएको मूल्य र अहिले लिएको मूल्य, त्यसमा पनि लाभ कर कटाउँदाखेरि त उनीहरूले मान्ने कुरा पनि आउँदैन, त्यसकारण त्यो लाभ कर छुटाउनुपर्छ भन्ने त्यसको अब विभिन्न प्रक्रियाहरू अप्नाइँदैछ। यी विषयहरू पनि छन्। जग्गा प्राप्तिको विषय त्यति सहज देखिएको छैन। पहिले नै तत्कालीन अवस्थाको मूल्याङ्कनको आधारमा निर्धारण भएको मुआब्जा वितरण नभई बाँकी जग्गाको मुआब्जा निर्धारण गर्न कठिन देखिएको छ। त्यसै गरी अधिग्रहण गर्नुपर्ने जग्गामध्ये फरक फरक प्रकारका गुठी जग्गा र त्यसको मुआब्जा वितरणको फरक फरक व्यवस्था भएकोले पनि यो विषयलाई थप पेचिलो बनाएको छ। तर काठमाडौँ तराई मधेस दुर्ग आयोजना सबै नेपाली सबै नेपाली नागरिकलाई प्रत्यक्ष एवं परोक्ष रूपमा सकारात्मक प्रभाव पार्ने आयोजना भएकोले यसको निर्माणमा देखिएका समस्या समाधान गर्दै अगाडि बढ्नुको विकल्प हामीसँग छैन। पछिल्ला दिनहरूमा समस्या समाधान, अनुगमन तथा सुपरिवेक्षणलाई थप सघन बनाइएको छ। हालै मिति 2080 1/3 गते म लगायत माननीय कृषि मन्त्री ज्वाला कुमारी शाह, माननीय अच्युत मैनाली, किसान कुमार श्रेष्ठ, राजकुमार गुप्ता, वन तथा प्रधानमन्त्री मन्त्री परिषद कार्यालय सचिव सबै हामी त्यो घुम्ने अनुगमनको सिलसिलामा थियौँ। यस
80 हो कि 81?
हजुर अस्ति भर्खर 3 दिन होइन, अस्ति भर्खर भनेको मैले।
अस्ति चैतमा 81मा, ठिक छ, ठिक छ। डेटको केही कुरा भएन।
र कस्तो भइराखेको छ भनेदेखि अब काम भइराखेको छ। अनि एउटा उखान छ कि माछा मिठो काँडा तितो भन्ने, अनि काम चाहिँ भइराखेको कुरामा हामी खुसी पनि हुन्छौँ। अनि त्यो प्रोत्साहन गर्ने भत्ता समेत हामी चाहिँ त्यो कटाउँछौँ होइन, त्यो चाहिँ खर्च बढी भयो भनेर होइन। काम गर्नेलाई हुने खर्च त दिनु पऱ्यो नि, प्रोत्साहन भत्ता दिनु पऱ्यो, खाजा भत्ता दिनु पऱ्यो होइन, समर्पित भएर लागेको छ होइन। त्यो निकायलाई त्यसरी चाहिँ हेरिनु भएन। त्यसको लागि पनि हाम्रो सभापतिजीले एकदम निकटताका साथ हेरिरहनु भएको छ। सेवा सुविधाका विषयमा पनि त्यसलाई एक नम्बरमै राखेर हामी अब अगाडि बढ्नु पऱ्यो भन्ने कुरो पनि म भन्न चाहन्छु। यति विकट ठाउँमा काम गर्दा जोखिम भत्ता समेत सफलतापूर्वक सहजकर्ताहरूलाई जोखिम भत्ता कटाउने, जोखिमपूर्ण काम गरेका बापतमा खाजा भत्ता, जोखिम भत्ता कटाउने यी कुराहरूले प्रोत्साहित हुन सक्दैन भन्दै म के भन्न चाहन्छु भने अब धेरै कुराहरू आइसक्यो। अन्त्यमा यस कार्यक्रमको लागि मान्य सभापति एवं मान्य सदस्यप्रति आभार व्यक्त गर्दै सबैबाट सकारात्मक सुझाव तथा सहयोगको अपेक्षा गर्दै ती सुझावहरूलाई हामीले कलेक्सन पनि गरेका छौँ र ती सुझावहरूलाई हामीले अब कार्यान्वयनको तहमा, नीति निर्माणको तहमा हामी सबै मिलेर लिएर जाने प्रतिबद्धताका साथ आफ्नो भनाइ राख्छु। धन्यवाद।